सरकार शिक्षाप्रति एकदमै उदासीन छ। सार्वजनिक शिक्षालाई बिस्तारै ध्वस्त पार्दै निजीकरण र व्यापारीकरणको बाटोमा लागिरहेको देखिन्छ। समाजवाद उन्मुख संविधानले शिक्षा, स्वास्थ्य जस्ता विषयहरू राज्यको दायित्व अन्तर्गत पर्नुपर्दछ र यसलाई निजीकरण र व्यापारीकरणको अन्त्य गर्नुपर्दछ भन्ने संविधानको मर्म हो र मौलिक हकको पनि व्यवस्था त्यही हो। मौलिक हकले भनेको छ नेपालका प्रत्येक बालबालिकाहरूले निःशुल्क रूपमा शिक्षा पाउनुपर्दछ, कक्षा 12 सम्मको माध्यमिक तह शिक्षाको पाउनुपर्दछ भनेको छ। तर राज्य नै त्यसलाई बिस्तारै विस्थापित गर्दै निजीकरण र व्यापारीकरणमा लागिरहेको छ। यो भनिरहँदा गर्दा नेपाल शिक्षक महासङ्घ, शिक्षाका सङ्घ सङ्गठनहरू पनि यसमा केही मैले उदासीन भएको देखिन्छ। किनभने व्यक्तिगत स्वार्थी मागहरू, थाहै गर्ने मागहरू, बढुवाका मागहरू, तपाईँको ग्रेडका मागहरू अगाडि अगाडि देखिन्छन्, तर सार्वजनिक शिक्षा बचाउका मागहरू ओझेलमा परेका छन्। उहाँहरूले गरेका सम्झौतामा पनि ती मागहरू छैनन् र यहाँ आवाजमा आन्दोलनमा उठाउँदै गर्दा नि निजीकरण, व्यापारीकरण अन्त्यगर सरकार भनेर हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू र महासङ्घहरू यो आवाज उठाउन चाहेका छैनन्। के सङ्घ सङ्गठनहरू, महासङ्घहरूका नेताज्यूहरू तपाईँहरू पनि दबाब प्रभावमा हो या तपाईँहरूको पनि लगानी हो त्यहाँ? गुणस्तरको नाममा अहिले व्यापारीकरण गरेको निजीले दिएको सर्टिफिकेटमा देखाउने गुणस्तर होइन, व्यवहारमा देखिने गुणस्तर निकाल्ने शिक्षामा हामी अग्रसर बनाउँदा हाम्रा सेवा सुविधा स्वतः अघि आउनेछन्, स्वतः बढ्नेछन्। अबको हाम्रो नयाँ पुस्ताले 50औँ वर्षको लागि शिक्षा नीति होइन, 21औँ शताब्दीको नयाँ जेनेरेसनलाई एआईसँग कम्पिटिसन गर्ने नयाँ जेनेरेसनलाई शिक्षा दिनको लागि नयाँ शिक्षा नीतिको खोजीको लागि हामी माइतीघर मण्डलादेखि बानेश्वरसम्मको सडकमा 11औँ 12औँ दिनसम्म हामी डुलिरहेका छौँ। पहिला सार्वजनिक शिक्षाको सुधार गर्ने हो भने पहिला नेपालका सबै बालबालिकाहरू एकै किसिमको शिक्षा लिने वातावरण मिलाउन तपाईँ माग राख्नुहोस्। पहिला हामी स्वार्थी माग नखोजौँ। हामी स्वार्थी अहिले थाहै बन्दै गर्दाखेरि, केही अस्थायी शिक्षकहरू थाहै बन्दै गर्दाखेरि, केही शिक्षकलाई 2-4 हजार तलब बढ्दै गर्दाखेरि हाम्रा भविष्यको पुस्ताहरूको शिक्षा कहाँ जान्छ? पहिला त्यहाँ आँखा लगाउँ हामीले।
परिचय।
नमस्कार, म मेघनाथ सुवेदी, पर्वतबाट, पर्वत महाशिला स्थित महेन्द्र ज्योति माध्यमिक विद्यालयको म माध्यमिक तह नेपाली शिक्षक।
अब युवा अवस्थामै माध्यमिक शिक्षक बनिसक्नु भएको छ।
हजुर,
यतिखेर तपाईँ विद्यालयमा पढाउँदै हुनुपर्थ्यो होला, विद्यार्थी भर्ना गराउँदै हुनुपर्थ्यो होला। माइतीघरमा यो चर्को घाममा आन्दोलनमा आउनु भएको छ, किन र के का लागि?
हामी अबको हाम्रो नयाँ पुस्ताले 50औँ वर्षको लागि शिक्षा नीति होइन, 21औँ शताब्दीको नयाँ जेनेरेसनलाई एआईसँग कम्पिटिसन गर्ने नयाँ जेनेरेसनलाई शिक्षा दिनको लागि नयाँ शिक्षा नीतिको खोजीको लागि हामी माइतीघर मण्डलादेखि बानेश्वरसम्मको सडकमा 11औँ 12औँ दिनसम्म हामी डुलिरहेका छौँ।
अब नेपाल शिक्षक महासङ्घले जे जति माग राखेर, जे जति विषयहरू राखेर यो आन्दोलन गरेको छ नि, तपाईँको धारणा के छ ती माग मुद्दाहरूमा?
सबैभन्दा पहिला म सरकारको धारणा के छ भन्ने कुरा अलिकति म देखाउन चाहन्छु। विगत केही अगाडिका प्रधानमन्त्रीका अभिव्यक्ति, उहाँहरूका नीति निर्माणहरू, कामहरू हेर्दाखेरि सरकार शिक्षाप्रति एकदमै उदासीन छ। सार्वजनिक शिक्षालाई बिस्तारै ध्वस्त पार्दै निजीकरण र व्यापारीकरणको बाटोमा लागिरहेको देखिन्छ। तर अबको हाम्रो संविधानको मान्यता के छ भने संविधान समाजवाद उन्मुख संविधानले शिक्षा, स्वास्थ्य जस्ता विषयहरू राज्यको दायित्व अन्तर्गत पर्नुपर्दछ र यसलाई निजीकरण र व्यापारीकरणको अन्त्य गर्नुपर्दछ भन्ने संविधानको मर्म हो र मौलिक हकको पनि व्यवस्था त्यही हो। मौलिक हकले भनेको छ नेपालका प्रत्येक बालबालिकाहरूले निःशुल्क रूपमा शिक्षा पाउनुपर्दछ, कक्षा 12 सम्मको माध्यमिक तह शिक्षाको पाउनुपर्दछ भनेको छ। तर राज्य नै त्यसलाई बिस्तारै विस्थापित गर्दै निजीकरण र व्यापारीकरणमा लागिरहेको छ। यो भनिरहँदा गर्दा नेपाल शिक्षक महासङ्घ, शिक्षाका सङ्घ सङ्गठनहरू पनि यसमा केही मैले उदासीन भएको देखिन्छ। किनभने व्यक्तिगत स्वार्थी मागहरू, थाहै गर्ने मागहरू, बढुवाका मागहरू, तपाईँको ग्रेडका मागहरू अगाडि अगाडि देखिन्छन्, तर सार्वजनिक शिक्षा बचाउका मागहरू ओझेलमा परेका छन्। उहाँहरूले गरेका सम्झौतामा पनि ती मागहरू छैनन् र यहाँ आवाजमा आन्दोलनमा उठाउँदै गर्दा नि निजीकरण, व्यापारीकरण अन्त्यगर सरकार भनेर हाम्रा शिक्षक सङ्घ सङ्गठनहरू र महासङ्घहरू यो आवाज उठाउन चाहेका छैनन्। के सङ्घ सङ्गठनहरू, महासङ्घहरूका नेताज्यूहरू तपाईँहरू पनि दबाब प्रभावमा हो या तपाईँहरूको पनि लगानी हो त्यहाँ?
होइन भने यो आवाज किन उठाउन सक्नुहुन्न? पहिला सार्वजनिक शिक्षाको सुधार गर्ने हो भने पहिला नेपालका सबै बालबालिकाहरू एकै किसिमको शिक्षा लिने वातावरण मिलाउन तपाईँ माग राख्नुहोस्। पहिला हामी स्वार्थी माग नखोजौँ। हामी स्वार्थी अहिले थाहै बन्दै गर्दाखेरि, केही अस्थायी शिक्षकहरू थाहै बन्दै गर्दाखेरि, केही शिक्षकलाई 2-4 हजार तलब बढ्दै गर्दाखेरि हाम्रा भविष्यको पुस्ताहरूको शिक्षा कहाँ जान्छ? पहिला त्यहाँ आँखा लगाउँ हामीले। हामी त्यो स्वार्थी मागमा, हामी स्वार्थी तलब खान मात्रै अलिक केही हाम्रा सुविधा बढाउन मात्रै नजाउँ। हामीले यदि साँच्चै सार्वजनिक शिक्षालाई गुणस्तर दिने शिक्षा, गुणस्तरको नाममा अहिले व्यापारीकरण गरेको निजीले दिएको सर्टिफिकेटमा देखाउने गुणस्तर होइन, व्यवहारमा देखिने गुणस्तर निकाल्ने शिक्षामा हामी अग्रसर बनाउँदा हाम्रा सेवा सुविधा स्वतः अघि आउनेछन्, स्वतः बढ्नेछन्।
तपाईँ अब यो क्यामेरामा बोल्दा चाहिँ निजीकरण भयो, यो भयो, त्यो भयो भन्नुहुन्छ तपाईँ शिक्षकहरू, तर तपाईँहरू सामुदायिक विद्यालय चाहिँ आफ्ना छोराछोरी निजी विद्यालयमा पुर्याएर, ब्याग बोकेर पुऱ्याएर अनि जागिर खानाका लागि मात्र, हाजिर गर्नका लागि मात्र सामुदायिक विद्यालय जानुहुन्छ भन्ने आरोप छ।
हजुर हजुर, हजुरले गरेको प्रश्न के एकदम आंशिक रूपमा सत्य हो, किनभने म सबै सरकारी पढ्ने विद्यार्थीहरूले आफ्नो विद्यार्थी आफ्नै स्कुलमा वा सरकारी विद्यालयमा पढाएका छैनन्, तर म मेरो हकमा मेरो छोरा आफै बोकेर 10 किलोमिटर बोकेर आफ्नै विद्यालयमा जान्छु। र तपाईँले भन्दै गर्दा अघि पनि साथीहरूका केही तर्क सुने, सबैले सरकारी सबै कर्मचारीले होइन, सबै नेपाली बालबालिकाले सार्वजनिक विद्यालयमा निःशुल्क पढ्न पाउँछ क्या, मेरोमा पाउनुपर्छ। मेरो माग त्यो। राज्यले दुई थरी विद्यालय होइन, एउटा शिक्षा बेच्ने विद्यालय र एउटा शिक्षा दिने विद्यालय बनाउने होइन। तपाईँको विगत हेर्नुहोस् 50 वर्ष व्यापारी विद्यालयहरूले के उत्पादन गरे, अहिलेको जनशक्ति टिआईमा गएर हेर्नुहोस्, दैनिक 50-100 हजार विद्यार्थीहरू विदेश जाँदैछन्। कारण के हो? त्यसको उत्पादक को हो? खोज्नुहोस् त्यहाँ जानेका विद्यार्थीहरूका। अहिले भर्नाका अभियान लिएर सुन्नु अहिले म यहीमा भने भर्ना
तर यसो छ नि सर, यसो छ नि, सुन्नुहोस् है, खाडीमा मलेसिया, कतार जाने विद्यार्थीहरूलाई चाहिँ हामीले इङ्ग्लिस पढाएर सक्षम बनाएर आज अस्ट्रेलिया, क्यानाडा, अमेरिका पठायौँ भन्ने उनीहरूको दाबी छ।
हो दाबी छ, अझै पनि उहाँहरू विज्ञापन के गर्नुहुन्छ, विद्यालयमा जानुहोस्, अहिलेका संस्थागत विद्यालयका अहिले बोर्डमा हेर्नुहोस्, हामी तपाईँहरूको लागि विद्यार्थीलाई कोरिया पठाउन सजिलै भिजा लाग्छ भनेर विज्ञापन बोर्डमा गएर हेर्नुहोस् गरेका छन्। भनेपछि यिनीहरूले कस्तो उत्पादन गरेछन् र त्यसलाई हामी कसरी गुणस्तर भन्ने? तपाईँ एउटा सरकारी कार्यालयमा नेपालमा काम गर्ने कर्मचारीलाई सोध्नुहोस्, तपाईँले 90% सरकारी विद्यालयमा पढेको व्यावहारिक शिक्षा लिएको विद्यार्थी छ, तर तपाईँको त्यहाँ उत्पादन भएको कहाँ गएको छ? गुणस्तरको मान्यता के हो? त्यहाँनिर खोजौँ र अझै पनि गुणस्तर बनाउँ हामी पूर्ण रूपमा हो।
तपाईँको र महासङ्घको धारणै मिलेन नि त त्यसो भए।
एकदमै ठिक छ।
अनि तपाईँ आन्दोलनमा आउनुको के औचित्य?
म आन्दोलन महासङ्घले म स्वतःस्फूर्त रूपमा आएको हुँ। महासङ्घ हुन पर्थ्यो के? महासङ्घ सबै शिक्षकको सङ्गठन हुन पर्थ्यो महासङ्घ, तर छैन। महासङ्घ केही दलका भातृ सङ्गठनको रूपमा रहेका है, तर भातृ सङ्गठन भन्न रुचाउँदैनन्, तर भातृ सङ्गठनको रूपमा रहेका सङ्गठनहरूको छाता सङ्गठन छ।
तपाईँको महासङ्घ नेतृत्वलाई मैले पटक पटक यही प्रश्न गरेको छु। कुनै कुनै
म पनि यही सधैँ गरेको छु, पोहोर पनि यो आवाज उठाएको छ। महासङ्घ खबरदार, तपाईँ शिक्षकको महासङ्घ बन्नुहोस्, तपाईँ केही सङ्घ सङ्गठनहरूको नेतृत्व नबन्नुहोस्, शिक्षकको महासङ्घ बन्नुहोस्। म एउटा स्वतन्त्र शिक्षक पनि महासङ्घको नेतृत्वमा छु है, महासङ्घको म आबद्ध हुँ भन्न पाऊँ। म अहिले उम्मेदवार बन्न सक्दिनँ महासङ्घमा, एउटा दलको कार्यकर्ताको रूपमा सङ्गठनको सदस्य हुनुपर्छ महासङ्घ भन्दाखेरि। त्यो त्यहाँबाट टाढा माथि उठ्नुहोस्, शिक्षक साथीहरू नि आफ्नो सोचबाट माथि उठ्नुहोस्। अघि नै केही आए हामी सुब्बा सर, अघि नै हामी भर्खरै म पिएचडी गरेको सर भन्दै हुनुहुन्थ्यो, तपाईँकै मिडियामा अन्तर्वार्ता दिनुहुन्थ्यो र उहाँ सुब्बा सरको अधिकृत सरका सेवा सुविधा चाहिँ हामी त्यो सोचबाट छैनौँ। हामी शिक्षकलाई आत्मसम्मान हुने दिनुहोस्, शिक्षकमा आकर्षण ल्याउनुहोस् भन्छौँ हामी नयाँ पुस्ताले। अरूसँग तुलना गरेर सुब्बा सर तलब दिनुहोस्, उहाँ सर ग्रेड मिलान गरिदिनु हामी भन्दैनौँ। हामी नयाँ पुस्ताको शिक्षकलाई आत्मसम्मान दिनुहोस्। एउटा सुब्बा किन नहोस्, एउटा अधिकृत न होस्, एउटा उपसचिव सचिव किन नहोस्, म शिक्षक बन्न पाए हुन्थ्यो नि भन्ने वातावरण सरकारले बनाइदियोस्।
यसो हो भने तपाईँ आफू महासङ्घसँग यावत असहमति हुँदा हुँदै पनि शिक्षकका माग मुद्दाका लागि व्यक्तिगत तौरमा आउनुभयो।
शिक्षक आन्दोलनमा आएको छु, व्यक्तिगत यिनै आवाज तपाईँहरूको मिडियामा, यस्ता मिडियाले तपाईँले प्रश्न गरिदिनुहोस् महासङ्घलाई, किन तपाईँ यी आवाज उठाउनुहुन्न, किन तपाईँहरू राजनीतिक दलबाट अलिकति प्रभावितबाट टाढा माथि उठ्न तपाईँहरू किन सक्नुहुन्न भनेर प्रश्न गरिदिनुहोस्।
हस् हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।